The Agape Mission International, Tamii Asia.
What is the next one? Third one?
अब तेस्रो के हो त?
Tell me the one.
तिन।
And what's eight?
8 number.
Okay. So don't talk, take his name in vain.
व्यर्थमा नाम नलिनु।
And the eighth one is what?
अनि 8 नम्बरमा के रहेछ? चोरी नगर्नु।
What is taking God's name in vain?
परमेश्वरको नाम व्यर्थमा नलिनु भनेको चाहिँ के होला?
God's name is his character.
परमेश्वरको नाम भन्नाले नै परमेश्वरको चरित्र भन्ने बुझाउँछ है त।
Okay. So God's name is healer.
परमेश्वरको नाम के हो? उहाँ एउटा चङ्गाइकर्ता हुनुहुन्छ।
When you get sick,
जब तपाईँ बिमारी हुनुहुन्छ,
instead of praying to God, if you run to the doctor, you're taking God's name in vain.
हेर्नुहोस् है त, परमेश्वरको नाम भनेको परमेश्वरको चरित्र र गुण हो। तपाईँ बिमारी हुने बित्तिकै हस्पिटलतिर कुद्ने बानी छ भनेदेखि परमेश्वर चङ्गाइकर्ता के तपाईँले बिर्सिनु भयो? तपाईँ बिरामी हुनु पाएको छैन, हस्पिटलतिर कुद्नु हुँदै छैन, तपाईँले परमेश्वरको नामलाई व्यर्थमा लिइरहनु भएको छ।
Do you understand?
है त? हो।
But when you get sick, if you pray and God says, "Take medicine, go to hospital," go.
अब
If God says, "Don't take medicine, this is what you need to do to get well," to obey Jesus.
सर्वप्रथम त बिमारी हुन पाएको छैन, हस्पिटलतिर कुदिहाल्नु भन्दाखेरि प्रार्थना गर्न सिक्नुहोस्। कतिचोटि प्रार्थना गर्दा होइन, हस्पिटल नजा भन्ने अगुवाई तपाईँले महसुस गर्नुहुन्छ, मै तँलाई निको पार्छु भन्ने। कतिचोटि परमेश्वरले हस्पिटल जा, औषधि ले भन्ने अगुवाई पनि गर्नुहुन्छ। मुख्य कुरो चाहिँ प्रार्थना गर्नुहोस्, प्रभुको अगुवाईलाई खोज्नुहोस्। कतिचोटि प्रभुले त्यतिकै निको पार्नुहुन्छ, कतिचोटि परमेश्वरले हस्पिटल र डक्टरहरूलाई प्रयोग गर्नुहुन्छ। तर अघि भने जस्तै उहाँको नामलाई व्यर्थमा चाहिँ नलिनुहोस् है त।
So what does it mean? Take God's name in vain means stealing his name.
परमेश्वरको नामलाई व्यर्थमा लिनु भनेको चाहिँ उहाँको नामलाई चोर्नु हो है त।
Okay. But the other way is also true.
तर अर्को कुरो पनि सही हो।
When somebody steals something from you, you feel it's not just a thing that is so stolen. They stole my character and my nature also. They stole me by stealing my things. Yeah.
तपाईँलाई थाहा छ, तपाईँको सामान चोरी हुँदा है, चोरी हुँदाखेरि त्यो सामान हराएकोमा त विश्वास त लाग्छ नै है, मेरो यस्तो कुरो हरायो भनेर विश्वास लाग्छ। तर जब तपाईँले थाहा पाउनुहुन्छ त्यो मान्छेले मबाट चोर्यो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ भने तपाईँको भित्रबाट के चोरिदिएको जस्तो महसुस हुन्छ के, मलाई कस्तो हेपियो जस्तो महसुस हुन्छ के। म तपाईँको चरित्रबाट, तपाईँको गुणबाट, तपाईँको भित्रबाट नै केही कुरो लगिदिएको महसुस हुन्छ। त्यो सामान हराएकोमा दुःख भन्दाखेरि पनि उसले तपाईँबाट चोरेकोमा दुःख लाग्छ तपाईँलाई।
Yeah. So when people, many times when people have stolen from me, I was like, "Why am I feeling so bad? It's just a phone, it's just this a pen. It's just this. Why am I feeling so bad?" Actually, they didn't steal that stuff. They stole something. They stole some of who I am also with that stuff.
यस्तो हुन्छ के, कतिचोटि मलाई मेरो सामान चोरी भएछ भन्ने महसुस हुँदा नि त्यो यस्तो लाग्छ, मलाई किन यस्तो विश्वास लागेको, नाथे एउटा पेन त हो है, नाथे एउटा मोबाइल फोन त हो, पैसा भए किन्न मिलिहाल्छ नि, मलाई यस्तो विश्वास किन लाग्यो जस्तो लाग्छ। तर खासमा त्यो मोबाइलको दाम सम्झेर, पेनको दाम सम्झेर विश्वास लाग्दैन, त्यो विश्वास लाग्दैन कि के लाग्छ भने उसले मबाट चोर्दा चाहिँ सामान त चोर्यो होइन, तर भित्र म भित्रबाट के चोर्यो जस्तो महसुस हुन्छ कि। हाम्रो सम्बन्धमा आएको त्यो दरारले चाहिँ खासमा गाह्रो पार्ने हो है। उसले म भित्रबाट, मै भित्रबाट केही कुरोको चोरी गरेर लगिदिएको जस्तो महसुस हुन्छ जब मान्छेको सामान चोरी हुन्छ।
Okay? Now, in relationships, God wants us to love boundaries. Stealing is breaking the boundaries.
यो चोर्नु भनेको कसैले तोकेको सिमानालाई इज्जत नगरेर त्यो सिमानाभित्र पसिदिनु हो क्या। खासमा उसले सिमाना तोकेको थियो तर पसिदिन हो। तर परमेश्वरले सम्बन्धहरूमा चाहिँ हामीले एकले अर्काको हदलाई, सिमानालाई चाहिँ इज्जत गरेको प्रभुले चाहनुहुन्छ। सम्बन्धमा चाहिँ जहिले पनि मान्छेले याद राख्नुपर्ने, उसको हद चाहिँ मैले नाघिदिनु हुँदैन, उसको सिमाना चाहिँ मैले नाघिदिनु हुँदैन भन्ने कुरो चाहिँ हामीले बुझेको हुनुपर्छ।
We left from Kathmandu to come to Pokhara. We left in the morning, we came here in the evening.
हामी बिहान हिँडेको, बेलुकी मात्रै आइपुग्यौँ काठमाडौँबाट।
Imagine, and Every time I got into the van, I got the front seat near the driver.
यसो विचार गर्नुहोस् त। अनि अब के भन्छ, मैले त ड्राइभरकै छेउमा बस्ने सिट मात्रै पाएँ, होइन?
Imagine if I get, every time I go to the toilet or every time we get into the van, Sujan goes and sits in my place.
तर यसो विचार गर्नु त, अब गाडी बाटोमा कतिचोटि टोइलेट जानलाई रोक्यो, पानी खानलाई रोक्यो, तर म गाडीबाट झर्ने बित्तिकै मेरो ठाउँमा चाहिँ सुजन आएर बसिदिएको छ। म झर्दै पछि आएर मेरो सिट लिइदिन्छ भनेदेखि चाहिँ
There is a boundary between father and son. That boundary is broken.
के हुन्छ भने बाउ र छोराको बिचमा एउटा सिमाना छ, एउटा हद छ, तर उसले चाहिँ त्यो सिमाना के आफ्नो हददेखि बाहिर नजाए भनेर भन्छ नि, होइन? बाउ र छोराको बिचमा भएको सिमानालाई नाघेको हो त्यो चाहिँ, है त, तोडेको।
There's a boundary between staff and students.
Staff र स्टुडेन्टको बिचमा पनि त एउटा सिमाना छ, एउटा बाउन्ड्री छ, होइन?
There's a boundary between ladies and gents.
अनि यहाँनिर लेडिज र जेन्ट्सको बिचमा एउटा बाउन्ड्री छ, एउटा सिमाना छ, होइन?
There's a boundary between children and adults.
अनि बच्चाहरू र ठुलो मान्छेको बिचमा पनि एउटा हद, एउटा सिमाना हुन्छ।
Married and single.
विवाहित र अविवाहितहरूको बिचमा एउटा बाउन्ड्री, एउटा सिमाना हुन्छ।
So it's important to have that.
है, त्यही कारणले गर्दाखेरि सम्बन्धमा हामीले कुनै पनि सम्बन्धमा उसले उसको पनि हद र सिमाना बुझेको हुनुपर्छ, उसले उसको पनि हद र सिमाना बुझेको छ भने त्यो सिमानालाई चाहिँ हामीले पार नगरौँ है भन्ने सम्बन्धमा बुझेको छ भने चाहिँ त्यो चाहिँ हरेक सम्बन्धमा लागू हुने एउटा सिद्धान्त हो।
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are Tammy Asia.